धान कुट्ने ढोकी। अनि यो के हो नि? यो के हो नि? ए, कस्तो छ?
स्थापित गर्दै जनताहरूलाई निराशा होइन, आशाका दियो बाल्ने गरिकन हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने मैले हाम्रो म्याग्दे गाउँपालिकाको हिसाबले हामी म्याग्दे गाउँपालिका तनहुँ जिल्लामै अहिलेसम्म सबैभन्दा कम
यहाँ राखिएको रहेछ यो ठुलो साइजमा। हामीले बाहिर चाहिँ नि सानो साइजमा देख्थ्यौँ भने यहाँ ठुलो साइजमा रहेछ। यो चाहिँ नि ओरेन्ज बिस्कुट हो, एकदमै मनपर्ने यो फ्लेभरको बिस्कुट। सम्पूर्ण नमस्कार। आजबाट चाहिँ नि यो पौष 25 गतेबाट तनहुँ महोत्सव लागेको छ। आज पहिलो दिन यो उद्घाटन दिन रहेको छ। भर्खरै विभिन्न जात जातिहरूको चाहिँ र्याली सकिएर मान्छेहरू बाहिरिने क्रम जारी नै रहेको छ। अहिले म भित्र जान लागेको। यो भित्र के के छ, स्टलहरूमा के के सामान बेच्न राखिएको छ, भित्र हुने चिज म तपाईँहरूलाई देखाउँदै जानेछु है। मैले चाहिँ आज नानीको बिदा भएको कारणले गर्दा छोरीलाई आज मैले महोत्सव घुमाउन लिएर आएको छु। यहाँ बुढी पनि आएको छ। ल, पहिलो दिन उद्घाटन समारोह रहेको हुँदा आज विभिन्न जात जातिहरूको वेशभूषासहित यहाँ उद्घाटन समारोह रहेको छ। अहिले फर्किने क्रम जारी नै रहेको छ। हामी यहाँ देख्न सक्छौँ यो तनहुँ महोत्सवमा चाहिँ नि विभिन्न यो कुन जातिको पनि यहाँ विभिन्न यो मौलिक परम्पराको सरसामान हामी यहाँ देख्न सक्छौँ। यो गुरुङ जातिको पहिचान हो। ए, कहाँबाट आउनुभएको नि? आबुखैरेनी गाउँपालिकाबाट। हामी देख्छौँ यहाँ पुराना चिजहरू, लोप भइसकेको चिजहरू फेरि पुनः एकचोटि हामीले यहाँ एउटा नमुनाको रूपमा यहाँ देख्न सक्छौँ। यो खै नाम त थाहा छैन, तर यहाँ हामी देख्न सक्छौँ विभिन्न जातको। ए, आबुखैरेनी। ए हजुर हजुर, राम्रो चिज ल्याउनु भयो रहेछ। हामी यहाँ देख्न सक्छौँ यहाँ मही पारेको। आज पहिलो दिन भएको कारणले गर्दा त्यति स्टलहरू चाहिँ नि भरिएको छैन। सामान राख्ने काम भइरहेको छ यहाँसम्म।
लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा वरिष्ठ उपाध्यक्ष बज्राचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
एकछिन वेट। है सर। एकछिन न। यसो घुमाउनु पर्यो।
त्यसै गरी म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं वरिष्ठ सदस्य घनश्याम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो, हामी चाहिँ यो तनहुँ महोत्सव आज पौष 25 गतेबाट सुरु भएको छ। आज यो उद्घाटन समारोह रहेको छ। उद्घाटन समारोहमा चाहिँ आज प्रवेशको लागि शुल्क लागेको छैन। त्यसैले यहाँ धेरै मात्रामा विभिन्न जनजातिहरूको वेशभूषामा हामी देख्न सक्छौँ र यहाँ धेरै चिजहरू रहेको छ। आज त्यति पहिलो दिन भएको कारणले गर्दा त्यति स्टलहरू चाहिँ भरिएको छैन, हामी देख्न सक्छौँ। तर यहाँ मान्छेको आज चहलपहल चाहिँ नै यो निःशुल्क भएको कारणले गर्दा आज मान्छेहरू हामी बढी देख्न सक्छौँ।
महिला उद्यमीका अध्यक्ष लगायत सम्पूर्ण सदस्यमा भएको बन्दीपुर वाणिज्य सङ्घको यो स्थापना भएपछि 23 साल
हामी यहाँ देख्न सक्छौँ है, यो साँचोहरू झुन्डाउने आफ्नो नाम अनुसारको यहाँ लेटरहरू देख्न सकिन्छ, विभिन्न चिजहरू देख्न सकिन्छ है। यहाँ धेरै चिजहरू। यो
रह्यो।
कति रुपियाँ अरे?
र साथै
100 रुपियाँ। ए
तनहुँ उद्योग सङ्घको
भयो भयो, अहिले हेरेको है, हामी आउन छ हेरेको। आज पहिलो दिन हो।
हेर्दैछौँ हामी है। यतापट्टि खाने ठाउँ रहेको छ, ससेज खाने ठाउँ।
सफलताका साथ सहयोग गर्ने शुभ अवसर पाएको थिएँ र मलाई उद्योग वाणिज्य सङ्घ डुम्रेमा रहँदा काम गर्न असिलो भएको हुँदाखेरि मैले 54 जस्तै 48 सालतिर यो उद्योग वाणिज्य सङ्घ स्थापना क्रममा विक्रेताजीहरूले मलाई ठुलो सहयोग गर्नुभएको थियो।
यतापट्टि हामी देख्न सक्छौँ विभिन्न खेल्ने ठाउँहरू पनि। यहाँ त भक्काभक सुन्तला बेचेर रहेछ, सोधौँ न अब। सयको कति रे?
विपिन मल्लजीहरूले पनि ठुलो सहयोग गर्नुभएको थियो।
3 मना, एकदम भुटिएको छ।
पछि हाम्रो डुम्रेका मधुकर परियारजीले ठुलो सहयोग गर्नुभई हामीले यो उद्योग वाणिज्य सङ्घलाई वीरराजको घरमा ल्याएर
ल अहिले हामी एकछिन घुम्छौँ अनि किन्छौँ है। ओहो सुन्तला त, सुन्तला खाने हो र?
33 वर्ष
सुन्तला त कति हो नि यो? 150 त्यही होला।
महोत्सवलाई सफल बनाउन आउनुभएका र अन्तमा यो महोत्सवको सफल यो महोत्सवको सफलताको शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
यो के हो? जाँतो? जाँतो ए ए ए जाँतो भनेको यो चाहिँ के अरे?
त्यसै गरी खोलेङ कोपिला आमा समूह, दुर्गा आमा समूह, रचेली टोल समूह, दिपज्योति आमा समूह, दुर्गा कालिका विश्वकर्मा समाज, सिमलटार दरै समाजलाई पनि हामीले उहाँले भव्य रूपमा झाँकी लिएर आउनुभएको छ।
ए धान कुट्ने ढोकी। अनि यो के हो नि? यो के हो नि? ए यो आटा।
उहाँहरूलाई हामी यस नवौँ तनहुँ महोत्सवमा उहाँलाई हार्दिक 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 स्वागत गर्दछौँ। त्यसै गरी थोरै ब्यानर यता फर्काइदिनु होला। ब्यानर हाम्रा कलाकार द्वय शोभा त्रिपाठी, सिधा थापा आइसक्नु भएको छ भन्ने जानकारी आइसकेको छ।
कहाँबाट आउनुभयो हजुर? ए
उहाँलाई पनि मैले मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ शिवाजी बन्नुभएको रहेछ।
र केही क्षणमा उहाँहरूको पनि प्रस्तुति रहनेछ।
तपाईँ चाहिँ के बन्नुभएको? ऋषि हो, व्यास ऋषि। ए व्यास ऋषि।
र मैले फेरि मन्तव्यलाई जोड्न चाहे, सम्पूर्ण पालिकाका उपाध्यक्षहरूको तर्फबाट, उपप्रमुखहरूको तर्फबाट मैले ब्यास नगरपालिका जुन यो नवौँ तनहुँ महोत्सवको प्रमुख पनि रहेको छ।
यतापट्टि शिवाजी बन्नुभएको हो, यतापट्टि उहाँ के हो? पार्वती। ए उहाँ चाहिँ गणेश बन्नुभएको। ए राम्रो रहेछ ल।
उपभोग गरिरहेका विषयवस्तुहरूलाई नजरअन्दाज गर्दै नभएका कुराहरूमा बढी आसक्ति हुने, प्राप्त भोलि बिस्तारै प्राप्त हुन सक्ने कुरा आजको अहिले भएन भन्ने हिसाबले मानिसहरूलाई निराशाको हिसाबले जुन ठाउँमा लाने प्रयत्न गरिएको छ, हाम्रो समाजभित्र जुन भड्कावाहरू लागिरहेको छ,
कति हो? 200। पिउने हो यो खाने? ए यो त
फ्लेभर होला नि त, कुन फ्लेभरको मिठो हुन्छ?
त्यसतर्फ म सचेत हुनका लागि म सम्पूर्णमा हार्दिक आग्रह गर्न चाहन्छु। देशले काँचो परिवर्तनको काँचुली फेरिरहेको छ, देशले अगाडि बढ्ने अभियानमा लागिरहेको छ।
यो के फ्लेभरको यो? स्ट्रबेरी।
देशको राष्ट्र केन्द्रीय सरकारदेखि तलसम्मका हामी सबै जनताको सेवालाई कसरी एउटा नयाँ परिवर्तित परिवेशमा कसरी अगाडि दिन सकिन्छ भनेर हामी दृढ सङ्कल्पित भएर लागिरहेका छौँ।
के हालेर बनायो यो? त्यही हो फ्लेभर। फ्लेभर त्यो अलि महँगो बनाइदिनु गर्नु महँगै छ सर, यसको सामानै महँगो छ, के गरौँ त हामी?
यति लागिरहँदाखेरि पनि हामी अलिक धेरै नेगेटिभ कुराहरूको व्यवस्थापन गर्ने, नेगेटिभ कुराहरूको चाहिँ उजागर गर्ने, भएका सकारात्मक कुराहरूलाई चाहिँ नजरअन्दाज गर्ने खालको जुन परिपाटी छ त्यसलाई यस्ता कार्यक्रमहरू मार्फत म भन्न चाहन्छु, राम्रा कामहरूको प्रचार प्रसार गरौँ, प्राप्त भएका अधिकारको सन्दर्भमा व्यापक रूपमा त्यसको पछि पसल गरौँ र कमी कमजोरीका आफ्नो आफ्नो समुदायभित्र, आफ्नो आफ्नो सङ्गठनभित्र स्थापित गर्दै जनताहरूलाई निराशा होइन आशाको दियो बाल्ने गरिकन हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
ल अलि मिलाउँ नि त फर्स्ट दिनमा। फिक्स छ यहाँ पनि फिक्स छ क्या 200 180 भने खानेहरू यस्तो महँगो 200 रुपियाँ अरे। खाऊ त तिमी, कस्तो छ है?
किनभने मैले हाम्रो म्याग्दी गाउँपालिकाको हिसाबले हामी म्याग्दी गाउँपालिका तनहुँ जिल्लामा अहिलेसम्म सबैभन्दा कम व्यक्ति भएको गाउँपालिकाको रूपमा
खतम। यो बबल टी चाहिँ मैले खासै खाएको थिएन अहिलेसम्म।
रूपमा दिनदेखि लिएर कार्यक्रम लिएर हामी अगाडि बढिरहेका छौँ।
यो सानो नानीले छोरीले चाहिँ थाहा रहेछ बबल टी भनेको कस्तो स्वाद हुन्छ।
तर हामी के देखिरहेका छौँ भने यी सबै कुरा भइरहँदाखेरि पनि अनि सरकारले के गर्छ,
यो 200 रुपियाँ पर्दो रहेछ, म चाख्दैछु है त्यो कस्तो हुन्छ। एकदम मिठो टेस्ट रहेछ है।
भन्ने खालको अलिकति बढी नेगेटिभ वार्ताहरूको बारेमा बढी छानबिन हुने, त्यसका बारेमा खोजी हुने जस्तो वार्ताहरू खोलिरहेका छ।
के दुध हालेर बनाउने हो र?
अहिले वर्तमान सरकारले बिआरआई सन्धि गरेको आइएमएफसँग सन्धि सम्झौता गरी सन्धि गरी विभिन्न विभागमा विभक्त भएर होइन, मानवीय रूपमा
नयस, are you happy? खुसी छ? मिठो छ? ल है, छोरीले चाहिँ यहाँ बबल टी खाएर चाहिँ ह्याप्पी भएको छ।
अगाडि बढौँ। निश्चय नै
यहाँ चाहिँ विशेष गरी महिला केटीहरूको लागि झुम्का झुम्का रहेछ है। ल
मेरो बेबी त्यस्तो त हेरेको मात्रै हो।
सामान हेर्ने हो कि हेर्ने? यो औँठीहरू ल ठिक छ। ल ल यहाँ हामी देख्न सक्छौँ जाडोको लागि एकदम फाइबरको सिरकहरू, न्यानो न्यानो सिरकहरू, डस्टरहरू देख्न सक्छौँ हामी यहाँ। कसरी यो फाइबरको सिरकलाई? 3500को दुईटा। 3500को दुईटा।
कसरी हो ब्यागहरू?
यो झोलाहरूलाई कति हो यसलाई? हजुर हजुर, 700। ल बाहिर भन्दा महँगो रहेछ।
विशेष गरी जाडोलाई लक्षित गरेर चाहिँ यहाँ फाइबरको सिरकहरू ल्याएको रहेछ। यसलाई चाहिँ कति हो भाइ? यसलाई 3000। न्यानो छ जस्तै। ल के यो लिएर जाने हो र के हो? यस्तो टोक्नै सक्दैन, दाँत भाँचिन्छ। लिएर जाने हो र यस्तो खानेकुरा?
धुलो छ अनि तपाईँले
अँ त नि अलि धुलो बढी भयो कि यार यहाँ। ल तन्न, यो सबै कोरियन तन्न हो, सबै मेड इन चाइना जस्तो छ त।
यो 500को हो, डबल बेडको दुईवटा हो, 4 मिटर कपडा हुन्छ।
ए 500को दुईवटा। यो चिप्लिन खाले होइन? ए
लास्टै ठुल्ठुलो खालकोमा हाले।
ल यो 100को 4 जोर हो कि 3 जोर हो? 3 जोर हो। ए 150को 3 जोर यही हो, जुन लगे नि हुन्छ यो हो।
खै टोपी हेर्नु पऱ्यो सबैभन्दा त।
ए पछि पछि लाउँदै गरेपछि त्यो त हो। ए 100को दुईवटा टोपी पनि छ यहाँ, स्कार्फ हो।
होइन स्कार्फ यो त कति
यहाँ चाहिँ एकदमै यो लेखे अनुसारको चाहिँ मिलाएर सामान दिनुभएको रहेछ। चिज पनि त्यति नै राम्रो लाग्यो मलाई।
है
यो टोपी बाहिर चाहिँ अलि महँगो पर्छ जस्तो लाग्यो, यहाँ चाहिँ 150मा धेरै राम्रो लाग्यो मलाई। यो ठुलो मान्छेहरूको पनि टोपी यो 100 रुपियाँमा रहेछ, धेरै मिलाएर दिए जस्तो लाग्यो पसलमा भन्दा यहाँ चाहिँ है। भयो ल साथीहरू, यो स्कार्फ जाडोको बेलामा चाहिँ स्कार्फ एकदमै आवश्यक छ। यसले जाडो घाँटीमा यो कानमा छेक्न यो एकदम लाउनको लागि राम्रो छ। यो 50को दुईवटा रहेछ। अहिले हामीले बाहिर 50 रुपियाँको चटो खायो भने त्यसै सकिन्छ, यो त 1-2 वर्षलाई खप्ने चिज यो किन्दा चाहिँ फाइदैजनक छ है। ल यो दुईवटा लिने होला है, अनि एउटा यो लिने होला बाबुलाई।
हुन्छ,
यो ए यो कलर साथी। ल कति भयो नानी यो भनेपछि 200 भयो।
ट्राई गर्नु न एकचोटि, यो ट्राई गर्नु।
यो 150, 200 पर्छ, 200। यसरी यसरी है, यसरी पनि मिल्यो, यसरी पनि मिल्यो, यसो गरेर पनि मिल्यो।
माथि लगाउन पनि मिल्छ।
ल यो चाहिँ राम्रो छ। ल यसरी यो सुज पसल रहेको छ। सुज कसरी हो यो जुत्ताहरू?
जुत्ताहरू हेरी हेरी छ, उताको 750, यताको 1050।
यो 1050 खाले हो।
यो 1050को छ, 550।
यो 1050कोमा किन सोल गरौँ हुन्छ? यतापट्टिको 1050 र यो चाहिँ ए 750, यो 1050। यता रहेछ कि त्यो दाइ? कता पसल तपाईँको? यही हो? ए हामी पनि यसपालि नरहेछ क्या हो भनिरहेको कि।
ए ल भन तिमीले, ल सस्तोमा पाइन्छ भन यहाँ, छिटो भन, ल भन त।
ए ल कति हो, कतिसम्मको सस्तोमा पाइन्छ ल भन त। ल कति?
ल 100 रुपियाँ बढी भन।
ल 100 रुपियाँको के आउँछ मलाई गएर देखाउ त ल।
उ त्यो हुड देखाउ न बच्चाको,
ए त्यो सानो बच्चाहरूको उडाउँछ। ए सुरुवाल।
सुरुवाल देखाऊ, ओ त्यो ठुलो पनि देखाइदियो।
ल ठुलो के आउँछ ठुलो?
हो त्यो, अँ त्यो पनि देखाऊ, अनि हुड पनि देखाऊ, एउटा हुड देखाऊ।
ए त्यो 100 रुपियाँमा आउँछ। ल हुड पनि आउँछ अरे कुनो।
उ त्यो तलको देखाउ न रेड कलरको।
ल त्यो सबै।
यसरी दुइटा हातले यस्तो गर्नु।
ल नानीले चाहिँ नि यो पसलमा सबैभन्दा सस्तो 100 रुपियाँमा पाउने कपडाहरू पनि देखाउनु भयो है। यहाँ धेरै सामान देख्न सकिन्छ कपडाहरू राम्रो राम्रो। ओ त्यो धर्कावाला प्यान्टहरूलाई कति हो?
त्यो 1000 रुपियाँ सेट।
खोइ खोइ हेरौँ त कस्तो सेट। ए सन्चै यो उ त्यो कालो कालोमा त्यो लगाएर उताको कालो ट्र्याक हो।
यो तलको भन, कालोमा, कालो ट्र्याक ट्राउजर, यो ट्र्याक हो, यो हो त्यो
हेरौँ त। उता ट्र्याक त्यो हेरौँ। ए यो दुइटालाई चाहिँ नि 1000मा आउँछ।
1000मा,
500को दुइटा त्यो।
ए
500को दुईवटा। मोटो मोटो चाहिँ लैजानुहोस् ल, मोटो मोटो ल।
ल ठिक छ ठिक छ ठिक छ। तनहुँ महोत्सवको चाहिँ नि अन्तिम स्टलतिर आइपुगेको छौँ। यो तल्लो लाइन हो सबैभन्दा। कति गरे?
मोजा फेरि यता 750मा मोजा फेरि लु यता 1000 ल।
उम्ला खाएको त जुत्ता गाह्रो हुन्छ। कति गह्रौँ हो।
ए
उता उता हो त 750,
यसको अरू कलर छैन।
यता 750 1000 650मा मोजा फेरि हो ल। छ कलर त होइन त्यही दुइटा, यो कलर चाहियो छ कति छ?
ल, बुढीले चाहिँ नि यस्तो स्नाइकर एउटा व्हाइटमा हेरेको छ, उसलाई अब मन पर्यो अरे, त्यही भएर किन्नको लागि नापेको छ है।
ठ्याक्कै
के छ, साइज मिलेको छ?
मिलेछ। कति रे त्यसलाई? अँ ठ्याक्कै छ।
साइज मिले?
ल आयो आयो 750मा मोजा फेरि लायो।
ल, जुत्ता चाहिँ नि व्हाइटमा राम्रो हुन्छ, तर अलिक फोहोरबाट जोगाउन अलिक गाह्रो हुन्छ अरे।
हजारमा मोजा फेरि 2500 जुत्ता 1000।
मोजा फ्री, मोजा फ्री,
के भन्नु? यो नि हजार?
आउनु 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 आउनु।
मोजा फ्री।
650मा मोजा फ्री लाउनु नाप्नु, 650मा मोजा फ्री। ल नापौँ ल।
के छ, लिने हो?
यो हजारमा मोजा फ्री।
ल
लिने?
अँ
आउने भयो त दिन्थेँ।
फाइनल्ली हामीले एउटा चाहिँ नि एउटा जुत्ता लियो है। ल, यहाँ बुढीले चाहिँ नि महोत्सवमा आएर एउटा व्हाइटमा मेरो मिन बहादुर थापा, ए मिन थापा तिनवटा सेभेन छ कि बेल बहादुर।
ल ए 33 33 स्टल नम्बर पनि भन्नु ठ्याक्क दिने, बुझ्नुभयो? यो 33 स्टल नम्बर भनेर ठ्याक्क 33 स्टल नम्बर 33मा
हजुर,
मलाई चाहिँ एकदमै मन पर्यो यो।
लाउनुहोस्, सेल लगाइरहेको छ है। ल ल यता यता ल
ल ल ल ल, के छ, खुसी छौ त?
मैले लिएँ है त, एकदम मन पर्यो।
मन पर्यो? ल ठिक छ, ल ल हुन्छ हुन्छ।
ल ल फेरि पनि आउनु होला है। 33 स्टल नम्बरमा।
तनहुँ महोत्सवमा यहाँ देख्छौँ उखु पेल्ने कुरा, जुस बनाउने कुरा। यो के होला यो? हेर्नु झिलिङ्ग पारी देखिन्छ यो। अँ त नि के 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 थाहै छैन। म यहाँ के हो यो कर्मचारी के हो बेक्स एन्ड फुड भन्ने पसलमा आएको छु। यहाँ विशेष गरी यो डाइजेस्टिभ बिस्कुटहरू यहाँ राखिएको रहेछ। यो ठुलो साइजमा, हामीले बाहिर चाहिँ नि सानो साइजमा देख्थ्यौँ भने यहाँ ठुलो साइजमा रहेछ। यो चाहिँ नि ओरेन्ज बिस्कुट हो, एकदमै मनपर्ने यो फ्लेभरको बिस्कुट हो यो मलाई। के छ यो, कति हो? 50को। कुन लिने ल, यो लिने कि यो लिने, यो दुइटा लिने? यो कति हो नि एउटालाई?
10 रुपियाँ। तपाईँलाई आज हामीले बिस्कुटमा यो स्किम दियो, हामीले एउटा बिस्कुटमा एउटा
ए त्यो 100 रुपियाँको बिस्कुटमा। यो के हो त यो खास?
यो क्रन्च, यो चाहिँ बाहिर कति पर्छ?
क्रन्च हो?
यो बाहिर 10 रुपियाँ।
एउटाको पिसको 10, बाहिर नि त्यति नै।
ए क्रन्च। त्यो पैसा तिर्दै तिर्दै खाएरै हेर्नु पऱ्यो है।
कस्तो लाग्यो भन्नुहोस् होइन।
यो राख
फर्स्टमा त सानोलाई दिनु न, टेस्ट गरेर त सानो।
ल,
कस्तो सानो
एकदम मिठो छ है। यो चाहिँ हामीले बिस्कुट किन्दा फ्री पाइने रहेछ, त्यो भएर मैले किन्ने भएपछि खाइसकेको हो, खाएको हो।
यो 50 रुपियाँ, यो 100 रुपियाँ। आज बिस्कुटमा यो स्किम छ है,
50 रुपियाँ मात्र।
बिस्कुटमा स्किम।
यो लिने? फाइनली मैले यो डाइजेस्टिभ बिस्कुट चाहिँ नि एउटा प्याकेट लिँदैछु। उहाँले चाहिँ मलाई एउटा यो क्रन्च पनि आज फ्री रहेछ, त्यो दिइसक्नु भयो, मैले खाइसकेँ, मिठो रहेछ। ल मैले यो लिने भए यो प्याकेट लिने।
50।
ल भने अब यो तनहुँ महोत्सवको यो अन्तिम स्टल, यो ठाउँ चाहिँ नि कृषि एरिया रहेछ। यहाँ हामी देख्छौँ मार्फा फलफुल तथा तरकारी प्रशोधन उद्योग भनेको के छ। यो मार्फाबाटै यो सामान आयो हो?
हजुर, मार्फाबाट डाइरेक्ट।
ए मुस्ताङबाट।
हजुर, मुस्ताङ मार्फा।
ए यो के हो नि यो प्याकिङ भएको यो राजमा दाल?
यो राजमा दाल।
यो कति 1 केजी हो?
आधा केजी।
कति पर्छ यसलाई?
यो 350।
वहीँ मार्फामा फल्या हो?
हजुर, मार्फामा 100%।
ए 100% है। यो व्हाइट नै हो?
यो आलुको स्टार्च, मुस्ताङको आलुको स्टार्च।
ए यो बिउ हो?
बिउ होइन, यो ग्रेभीहरूमा काम लाग्छ, सुपहरू बनाउने स्टार्च हो,
मतलब पिठो।
ए
त्यो स्टार्च
अनि यो चाहिँ बनाएर खाने रोटीहरू।
बनाएर खाने, रोटीहरूमा राख्नु मिल्छ, पिज्जाहरूमा राख्नु मिल्छ, सुप।
यो नि सर यो के हो यहीँ लेखेर रहेछ हुन त।
फापरको पिठो हो, अर्ग्यानिक पिठो।
फार्फाको पिठो कति हो यसको?
हजुर।
यो सिस्नोको पाउडर भयो होइन?
हजुर, सिस्नो पाउडर।
यो यसको कति छ मूल्य?
यो 400 रुपियाँ, आधा किलोको 400।
400 रुपियाँ। यस अर्ग्यानिक यो। ओहो मकै त रातो खाले छ यो, मुरली मकै है।
रातो मुरली मकै हो। हजुर,
130 रहेछ।
130 रुपियाँ।
ल यो कहिले पनि खाएको छैन, यो अहिले पछि किन्नु पर्ला। ल ल हामीले यहाँ मुस्ताङबाट ल्याएको विभिन्न यो चिजहरू देख्न सक्छौँ, स्याउको सुकुटी, यो नि यो सर अचार है, वहीँ बनाए हो यो?
स्याउको सुकुटीहरू छ, जाम अचार हो यो एप्रिकटको अचार, उताको जाम हजुर म आफै बनाउने हो। यो टिमुरको छोपहरू छ हजुर।
ए
अनि यो बिउ बिजनहरू पनि हुन्छ यसमा।
ए हजुर हजुर।
यो गोलभेडाको सुकुटीहरू हुन्छ, लोकल मुस्ताङकै गोलभेडा सुकुटी हजुर।
ए गोलबेडाको सुकुटी। ए ल ल, यस यहाँ आएर मुस्ताङको चिजहरू धेरै राम्रो चिजहरू देख्न पाइयो है। विशेष गरेर यो तनहुँ महोत्सवमा घुम्नुपर्ने ठाउँ चाहिँ यो रहेछ है। मलाई
किबी यो चाहिँ उको रहेछ, देउराली फल।
जय देउराली कृषि फार्म भनेर यो चाहिँ नि पोखरी भन्ज्याङ, ए पोखरा, म त पोखरी भन्ज्याङ जस्तो लाग्यो, पोखरा रहेछ है। के के राख्नु भएको त नि यहाँ? आलुहरू, ए किबी हो यो, आलुको डल्ला जस्तो देखिरहेको कि।
आलु होइन सर, यो सब किवी, अब किवी मात्रै हो सर अब यहाँ।
कसरी दिनुभएको किलोको?
यो 300, 250, 200।
ग्रेडिङ अनुसारको छ।
हजुर, ग्रेडिङ अनुसारको।
ल ल, ए ल ल ल, एकदमै यो शरीरको लागि चाहिने एउटा फल हो, एकदम मिठो फल।
पोखराको नयाँ फल हेर्नुहोस्।
ल हामी यहाँ देख्न सक्छौँ के हो यो? यो तरुल हो कि यो होइन, ऊ हो यो त।
तरुल
कति हो किलोको?
यो तरुलको नाम के हो? ए कहाँबाट लिएर आउनु भएको नि हजुरले? स्याङ्जाबाट? च्याङलिङ। ए अँ, सिमल तरुल भनेको आज फर्स्ट टाइम देख्यो। सकरखण्ड उतापट्टिको त्यो तरुलै हो।
यसको चाहिँ
जस धेरै नौलो नौलो चिजहरू देख्न पायौँ। कृषि तथा यो के छ पशु पक्षी। मामा नमस्कार, फर्ममा आइपुगेको छु।
है अझै
यहाँ हाम्रो भाइ पनि रहेछ। के छ आरामै?
बजे भने नि त बजे
यो सुन्तला तपाईँको हो? ए ल, हामी यहाँ बेनीकोटको सुन्तला देख्न सक्छौँ है। किलोको कसरी दिनुभयो? यो 120, यो 150। ल यहाँ एकदमै बाहिरभन्दा नि यहाँ सुपथ मूल्यमा चाहिँ सुन्तला बेच्नु भएको रहेछ। यहाँ देख्न सक्छौँ हाम्रो भाइको यहाँ बेनीकोट कृषि तथा पशुपक्षी फर्म भनेर राखिएको रहेछ ब्यानर। ल यो चाहिँ बेनीकोटको सुन्तला अति नै रसिलो मिठो गुलियो हुने सुन्तला हो यो। यहाँ बजारमा अत्याधिक माग बढेको सुन्तला। प्रायः यो अहिलेको समयमा चाहिँ नि यो सुन्तला निखारिएको अवस्थामा नि उहाँले सुन्तला यो बसाइराख्नु भएको रहेछ।
ठुलो यो
के छ भाइ, अझै सुन्तला छ गाउँमा? ए त्यो अरू बेला बेच्नु भएन? ए अँ जस मिलाएर दिनुभएको रहेछ। ल सबैजना चाहिँ नि यहाँ मिलाएर सुन्तला दिनु भएको छ, यहाँ आएर किनिदिनु होला भाइको। ल अहिले चाहिँ म यहाँ आइपुगेको छु। यहाँ तनहुँसुर कृषि फर्म भनेर चाहिँ यहाँ सुन्तलै रहेछ। यहाँ पनि यहाँ चाहिँ भान्जीहरू भान्जी रहनु भएको रहेछ। यहाँ चाहिँ नि यहाँ सुन्तला देख्न सक्छ। तनहुँसुरको सुन्तला एकदमै गुलियो हुन्छ है। ओहो हेर्नुपर्ने त यो हो कि खास यतापट्टि। आहा यो स्टल नम्बर 2। ओहो कति ठुलो यो काउली ल हेरौँ त, यो कति केजीको होला? कम्तीमा एक धार्नीको त छ होला यो, 2.5 किलो त 3 किलै हुनसक्छ उस्तै पऱ्यो। यहाँ देख्न सक्छ गोलबेडा, यो रुखसहितको गोलबेडा, यो बेसार, अनि यहाँपट्टि देख्न सक्छ प्रो काउली यसरी राख्नुभएको रहेछ। यो के छ, यो काँक्रो होइन, काँक्रो हो यो। उहाँ देख्न सक्छौँ हामी यो ए मुन्तला, यो पाकेको रहेछ है मुन्तला। यहाँ देख्न सक्छौँ एकदमै साग, एकदमै ठुलो साइजको साग है। हामीले घरमा यति ठुलो साग बनाउन सक्दैनौँ। यहाँ देख्न सकिन्छ सुन्तला कति ठुल्ठुलो साइजको, कागती। ओहो यो त्यहाँ देख्न सक्छौँ हामीले फर्सी, कुबिन्टो है, केरा, तरुल, प्याज, सबै प्रकारको चिजहरू यहाँ हामीलाई दैनिक उपभोग्य तरकारी सामानहरू यहाँ देख्न सक्छौँ है। के छ यहाँ त किन्ने होइन, यो हेर्ने प्रदर्शनी हो।
त्यो यहाँ देखाउन ल्याएको हो, पुरस्कार पाउने निकालेर झिकेर
मुला हेर्छौँ, मुला। ओहो त्यहाँ हेरौँ न तरुल त्यो उसलाई पिँडालु कसरी राख्नुभयो। कहाँबाट आउनुभएछ र यो? खै यो कृषि
नचुन है यसलाई, मरिच
नौ तनहुँ कुन ठाउँबाट लिएर आउनुभएछ?
यो तनहुँ जिल्लाभरिको हो।
ए तनहुँ जिल्लाभरिको यो सङ्कलन गरेर राख्नुभएको।
यो प्रदर्शनी हो, पुरस्कारको लागि हो कि यो किसानहरूको उत्पादन पुरस्कृत हुने उत्पादन हो।
ए अँ के छ यो? ऊ त्यो काउली कति केजीको छ होला?
खै अब अन्दाज के होला, 2 किलो त होला,
त्यो 3 किलो, 3 किलो होला।
2 किलोभन्दा बढी छैन त, हलुङ्गो छ क्या, फुटेको छ, 2 किलोको आसपास छ।
ए तपाईँको अनुमानमा सबैभन्दा ठुलो कुन छ होला?
यो छ।
ए यो र यो है, अलि पुरिएको रहेछ यो, यो पुरिएको छ।
त्यो टाइटवाला हुन्छ नि त, उतापट्टि ऊ त्यहाँ नि छ, उता हेर्नु न कति ठुलो।
गर्नु मात्रै यो छ होला।
अनि यो सुन्तला चाहिँ कुन ठाउँबाट लिएर आएको होला यो सुन्तला?
सुन्तला यो तनहुँसुरको यो आडेमा छ नि स्टार, उहाँ हो किसान है।
ए उहाँहरूको है, ऊ त्यो मुन्तला हुने है,
मुन्तला ब्यास नगरपालिकाको है यो चाहिँ 1 नम्बर वडा।
ब्यास नगरपालिका 1 नम्बर वडाको।
त्यो चाहिँ त्यही बाल्टिनमै फलाएको जस्तो।
यो मरिच हो है, यो मरिच हो।
यो मरिच कहाँबाट लिएर आउला यो मरिच फेरि?
वहीँ हुनुहुन्छ मरिचको किसान।
ए मरिच।
यो मैले ल्याएको हो।
बाजेको घर कहाँ पर्यो? चारकुने। ए मरिचको भनेपछि तपाईँले खेती गर्नुहुन्छ? ए कति रोपनीमा खेती गर्नुभएको छ?
मसँग रोपनी भन्दा 15-20 बुट्टा छ।
भनेपछि खानाको लागि पनि गर्नुहुन्छ, बेच्नु पनि हुन्छ?
1-1.5 लाखको बेच्छु।
ए वार्षिक रूपमा बेच्नुहुन्छ त्यति। राम्रो आम्दानी गर्नुभएको रहेछ। ओहो यहाँ त धेरै चिज। ऊ त्यो के हो नि सर? ऊ त्यो डल्लो डल्लो के?
यो ग्यास कोपी, ग्यास कोपी, ग्यास कोपी नै भन्छ कि यहाँ लेखेको छ, ग्यास कोपी नै भन्छ क्या।
हजुर ग्यास कोपी? ए यो फर्स्ट टाइम देखियो कि यो।
यहाँ देखाउनु लिएर आएको।
यो तरकारी खाने हो।
यहाँ ल्याइदिएपछि मरिच बेच्नु सजिलो हुन्छ।
ल फाइनल्ली तनहुँ महोत्सवमा आएर हामीले विभिन्न चिजहरू देख्न पाइयो। है स्टलहरूमा विभिन्न चिजहरू बेच्न राखिएको रहेछ। हामीले केही चिजहरू खायौँ, केही चिजहरू हेऱ्यौँ। र यो कृषि, यो ठाउँ भनेको अन्तिम ठाउँ भनेको कृषि सामग्रीहरू राखिएको ठाउँ रहेछ। अत्यन्तै यो घुम्नुपर्ने हेर्नुपर्ने ठाउँ रहेछ। तपाईँहरू पनि एकचोटि आएर यहाँ महोत्सवमा राखिएका चिजहरू हेरिदिनु होला, किनिदिनु होला।